सम्पूर्ण भक्त सज्जनमा ओम नमः शिवाय, हर हर महादेव। आज भने म हजुरहरू समक्ष बहुतै सुन्दर भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले हजुरहरूसँग चर्चा गर्दैछु श्रावण महिनामा व्रत बस्नुका फाइदाहरू के के हुन्, श्रावण महिनामा के खाना हुन्छ के खाना हुँदैन, श्रावण महिनामा हामीले व्रत बस्दा के के नियमहरू पालना गर्नुपर्छ भन्ने विषयमा सुन्दर भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर सहयोग गरिदिनुहोला। आउनुहोस्, यस विषयमा चर्चा गर्नुभन्दा पूर्व उनै आराध्य देव देवाधिदेव महादेवलाई एकचोटि प्रार्थना गरौँ। ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पाण्डकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य च शान्त वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। समादरणीय भक्त सज्जन, आज म हजुर समक्ष श्रावण महिनाका व्रत बस्नका फाइदा र नियम के के हुन् भन्ने विषयमा भिडियो लिएर आएको छु। सोमबारका व्रत बस्नुका फाइदा, विशेष गरी सोमबारका व्रत बस्नुका फाइदा के के हुन् त? हामीले सोमबार व्रत बस्नुका फाइदा भगवान भोलेनाथलाई खुसी बनाउनको निमित्त, लोक कल्याणको निमित्त, मन शान्तको निमित्त, जस्तै हामीलाई चाहिँ नि एउटा भाव लिएर हामीले व्रत बस्नु पर्यो। कसैले त निष्काम पनि बस्नुहुन्छ है, कसैले चाहिँ नि केही मेरो चाहिँ यो इच्छा पुरा होस् भन्नका निमित्त पनि बस्नुहुन्छ। यो हामीलाई चाहिँ नि यदि डिप्रेसनको समस्या छ, हामीलाई विविध रोग लागिरहन्छ भने पनि सोमबारका व्रत बस्यौँ भने यस्ता चिजहरू कम भएर जान्छन्। चन्द्रग्रह पनि प्रसन्न हुन्छन् सोमबारको व्रत बस्दाखेरि। जस्तै हामीले सोमबारका व्रत बस्नुका मुख्य कारणहरू पुत्र प्राप्ति, डिप्रेसन, विद्या, सुख, शान्ति, सुन्दर पति सुन्दर पत्नी पाऊँ भनेर, व्यापार बिजनेसमा राम्रो होस् भनेर हामीले विशेष गरी व्रत बस्ने गर्दछौँ। हामीले कुनै पनि एउटा भाव लिएर व्रत बस्नुभन्दा पूर्व हामीले नित्य गर्ने कर्महरू गरिसके पछाडि भगवानलाई प्रार्थना गर्ने, अनि त्यसपछि भगवानलाई चाहिँ नि हामीले बिहानै उठेर स्मरण गर्ने, स्मरण गरेपछि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने मन्त्र जप गर्ने। हामीले भगवानलाई, भगवान शिवजीलाई हामीले जल चढाउँदा, दुध चढाउँदाखेरि एउटा हाम्रो मन्त्र पनि छ, हरि ओम नमस्ते रुद्रमन्यभूतो तैखवे नमः भन्ने यी मन्त्रहरूले हामीलाई यदि आउँछ भने यी मन्त्रहरूले जल चढाउने, भगवानलाई प्रार्थना गर्ने। यी मन्त्र आउँदैनन् भने हामीले जल चढाउँदा, दुध चढाउँदा भन्ने मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने मन्त्र हामीले चाहिँ 108 चोटि, 1008 चोटि, 54 चोटि, 27 चोटि, हामीले कतिचोटि सक्छौँ त्यतिचोटि जपेर यसरी हामीले जल चढाउन सक्छौँ। अत समादरणीय भक्त सज्जन, हामीले सङ्कल्प आफूले नित्य कर्म गरिसके पछाडि, स्नान आदि नित्य कर्म गरिसके पछाडि भगवानलाई हामीले व्रत बस्नुभन्दा पूर्व हामीले यदि पहिलोचोटि बसेका छौँ भने तिल, जौ, कुश आफूले हामीले हातमा लिएर अनि सङ्कल्प गर्ने, मेरो गोत्र यो हो, मेरो नाम यो हो, हामीले नरानको नाम लिनुपर्छ नाम भन्दाखेरि। अनि मैले चाहिँ यो कामनाको लागि व्रत बस्दैछु, यति हप्ता व्रत बस्दैछु, यति यति दिन व्रत बस्दैछौँ भनेर हामीले भगवानलाई प्रार्थना गर्ने व्रत बस्दाखेरि। हामीले अब व्रत बस्न सक्यौँ भने त आजीवन व्रत बसे पनि राम्रो, त्यो सकिन्न भने हामीले 10 हप्ता व्रत बस्न सक्छौँ कि 16 हप्ता व्रत बस्न सक्छौँ कि 54 हप्ता व्रत बस्ने, 5 वर्ष बस्ने कि 12 वर्ष बस्ने कि 14 वर्ष बस्ने, हामीले कति वर्ष बस्ने, म यति यति वर्ष बस्दैछु, मैले चाहिँ यो कार्य सिद्धिको लागि गरेको हुँ हे भोलेनाथ भनेर त्यो हामीले लिएको तिल जौ अक्षता हामीले शिवजीलाई अथवा गणेशजीलाई चढाइदिने, मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर हामीले यसरी प्रार्थना गर्ने। हामीले शुद्ध मनले भगवान त भावका भूका हुनुहुन्छ, भावका भूका हुमे भाव एक सार हे। हामीले चाहिँ नि हामीले धन सम्पत्ति हामीसँग केही छैन भने पनि त्यसको कुनै टेन्सन हुँदैन। भगवानलाई त भाव सबै यो सृष्टि नै भगवानको हो, सबै यो संरचना नै भगवानको हो। हामीले त के नै गर्न सक्छौँ र? मेरो त एउटा मन छ, हे प्रभु हे गोविन्द, मैले यो मन हजुरलाई सुम्पिदिएँ, अब मेरो केही छैन, ल है प्रभु रक्षा गर्नुहोस् भन्ने। हामीले के नै दिन सक्छौँ र भगवानलाई? हामीले यो व्रत सुरु गर्दाखेरि भनेको हामीले श्रावण महिनाको पहिलो सोमबारबाट सुरु गर्नु अति उत्तम हुन्छ। हामीले यदि सोमबारको सधैँ नियमित व्रत बस्छौँ भने श्रावण महिनाको पहिलो सोमबारबाट सुरु गर्ने। हामीले अरू अरू दिन अब श्रावण महिनामा भएन भने अरू अरू दिन बस्दाखेरि पनि शुक्ल पक्षको सोमबारबाट जहिलेबाट सुरु गरे पनि हुन्छ। हामीले भगवानलाई पूजा गर्दाखेरि, भगवान भोलेनाथलाई दुध चढाउँदाखेरि हामीले सेतो कपडा लगाउने, सकिन्छ भने, सकिन्न भने पहेँलो कपडा लगाउने, कालो वस्त्र लगाएर भगवानको पूजा कहिल्यै नगर्ने। अनि भगवानलाई चाहिँ आरती गर्ने बेलामा हामीले 5 सुते बत्ती बाल्ने, 11 सुते बत्ती बाल्ने, त्यो अत्यन्त उत्तम मानिएको छ, ठुलो महिमा बताइएको छ। अनि भगवानको नाम जप्ने दिनभरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव भन्ने। हामीले भगवानलाई 3टा पात भएको बेलपत्र चढाउने, बेलपत्रको ठुलो महिमा बताइएको छ। एउटा बेलपत्र चढायौँ भने जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरको पाप नाश भएर जान्छ भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। सेतो फुल चढाउने, पहेँलो फुल चढाउने, भगवानलाई आराधना गर्ने, धूपबाती गर्ने, आफूले जे जानिन्छ जसरी जानिन्छ नियमपूर्वक निष्ठापूर्वक व्रत बस्ने, कसैको कुभलो नचिताउने। व्रत बसेको दिन सकिन्छ भने जीवनमा कहिले पनि अरूको कुभलो नचिताउने, होइन भने पनि व्रत बसेको दिन सबैको राम्रो होस् भन्ने। साधु सन्त जोगी यदि श्रावण महिनामा हाम्रो घरमा भिक्षा माग्न आए भने हामी अत्यन्त खुसी भएर प्रसन्न भएर ल प्रभु, ल गोविन्द, हे स्वामीजी, मैले हजुरलाई यति टक्राउन सकेँ, हे गुरुदेव हजुरले यो मेरो स्वीकार दिनुहोला, आशीर्वाद दिएर जानुहोला भन्ने। साधु सन्त हाम्रो घरमा आउनुभयो भने छैन दिन्न, घरमा चाहिँ ऊ छैन, यो छैन, घरबेटी छैन भनेर यसरी कहिल्यै नभन्ने। जे सकिन्छ आफ्नो मनले आधा एक माना चामल सकिन्छ, 2 रुपियाँ 5 रुपियाँ जति दिन सकिन्छ दिने। किनकि श्रावण महिनामा भगवान साक्षात् शिवजी पनि आउनुभएको हुनसक्छ हाम्रो परीक्षा लिनको निमित्त। तसर्थ हामीले छैन दिन्न भनेर कहिल्यै पनि नभन्ने श्रावण महिनाभरि। सकिन्छ भने त साधु सन्त जोगीलाई सधैँ दान गरेको राम्रो, होइन भने पनि श्रावण महिना विशेष भोलेनाथको महिना हो, हाम्रो भोलेनाथ पनि अब हाम्रो परीक्षा लिनलाई आउनुभएको हुनसक्छ। अनि हामीले श्रावण महिनाभरि सकिन्छ भने ब्रह्मचर्यको पालन गर्ने। श्रावण महिनामा हामीले व्रत बसेको दिन हामीले कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन। हामीले जे गरे पनि निधिपूर्वक, निष्ठापूर्वक, विधिपूर्वक बस्यौँ भने त्यसको हामीलाई फल पाइन्छ। त्रिवीर मासे त्रिवीर पक्ष त्रिवीर वर्षेण उच्यते। हामीले 3 मासमा फल पाइन्छ, त्यो भएन भने 3 महिनामा पाइन्छ, 45 दिनमा फल पाइन्छ भनेको छ। त्यसको 45 दिनमा पाइएन भने 3 महिनामा पाइन्छ, 3 महिनामा पाइएन भने त्रिवर्षेण उच्यते, 3 वर्षमा चाहिँ अवश्य पाइन्छ। हामीले ब्रह्मचर्यको पालन गर्ने व्रत श्रावण महिनाभरि ब्रह्मचर्यको पालन गर्ने। अब हामी चर्चा गरौँ श्रावण महिनामा के खाना हुन्छ के खाना हुँदैन। धेरैले प्रश्न गर्नुहुन्छ दुध खानु हुन्छ कि हुँदैन भनेर। यो श्रावण महिना भनेको वर्षा ऋतु। यो वर्षा ऋतुमा सूर्य चन्द्रको किरण त्यति नआउने भएको कारणले गर्दाखेरि हामीले साग सब्जीहरूमा पनि हामीले विशेष गरी सागमा पनि त्यति राम्रो ऊर्जा हुँदैन, त्यसमा चाहिँ नराम्रा विकारहरू आइरहेका हुन्छन्। त्यो सकिन्छ भने श्रावण महिनामा साग नखाएकै राम्रो भनेर शास्त्रमा बताइएको छ। साग नखाने पहिलो नम्बरमा। दोस्रो नम्बरमा काँचो दुध नखाने हो। यो श्रावण महिनामा हामीले चाहिँ हाम्रा गाईहरू जङ्गलमा गएर चर्दाखेरि यतिखेरको घाँस त्यति उत्तम हुँदैन, विकरणहरू आइरहेका हुन्छन्। त्यो कारणले गर्दा त्यो दुध चाहिँ त्यो नराम्रो दुध हुन्छ भनेर विशेष गरी श्रावण महिनामा वैज्ञानिक कारण यस्तो पनि रहेको छ। श्रावण महिनामा यो नराम्रो दुध हुन्छ, राम्रो दुध हुँदैन भनेर विशेष गरी चाहिँ श्रावण महिनामा भगवान भोलेनाथलाई चढाउनुको यस्तो समयमा यसको वैज्ञानिक कारण पनि छ, शास्त्रीय मान्यता पनि रहेको छ। विशेष गरी हामीले श्रावण महिनालाई सधैँ भगवान शिवलाई दुध चढाउने। धेरैको प्रश्न यो पनि आउँछ, भगवानलाई लगेर दुध घोप्ट्याउनु भन्दाखेरि गरिब दुखीलाई बाँड्दा पनि हुन्छ भनेर यो प्रश्न पनि आउँछ। गरिब दुखीलाई पनि बाँड्ने, भगवानको पनि सेवा गर्ने, कुभलो कसैको नचिताउने, सबैको जय जयकार गर्ने। र तसर्थ यो श्रावण महिनामा सूर्य चन्द्रको किरण पनि कम आउने भएको कारणले गर्दा हामीले चाहिँ यो नखाने कुराहरू नखाने, या हामीले यस्ता नखाने कुराहरू खायौँ भने हाम्रो पाचन शक्ति कम भएको हुन्छ यो महिनामा। हामीले चाहिँ नि अब के के खाने के के नखाने भन्ने विषयमा आउनु चर्चा गरौँ। विशेष गरी हामीले खानै नहुने भनेको माछा मासु नखाने, लसुन प्याज नखाने। यो सकिन्छ भने त कहिल्यै नखाएको राम्रो, सकिन्न भने पनि यो श्रावण महिनाभरि विशेष खाँदै नखाने, माछा मासु लसुन प्याज कहिल्यै नखाने, ब्रह्मचर्यको धारण गर्ने। हामी गृहस्थीहरूले ब्रह्मचर्यको धारण गर्ने श्रावण महिनाभरि।
हामीले यदि दुध, काँचो दुध नपिउने, दुध पिउनु नै पर्ने हुँदाखेरि हामीले दुध उमालेर, राम्रोसँग उमालेर छानेर पिउने, किनकि यतिखेरको दुध त्यो घाँसहरूमा त्यस्तै खालको नकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको हुन्छ। यो महिनामा कीटाणुहरू बढी हुने भएका कारणले गर्दाखेरि हरियो सागपात विशेष गरी हामीले खानु हुँदैन। त्यसै गरी हामीले खानै नहुने कुराहरू के के हुन् त भन्दा बैगुन नखाने, हामीले लसुन प्याज नखाने, भेन्टा नखाने, च्याउ नखाने, तामा नखाने, लौको नखाने, कोदो नखाने, कालो दाल नखाने, मुला नखाने, गाजर नखाने, गहत नखाने, बयर नखाने, बिहा भएका कुनै पनि चिज नखाने यो श्रावण महिनाभरि, किनकि हामीलाई पाचन शक्ति कम हुन्छ। यतिखेर हामीले यस्ता कुराहरू खायौँ भने हामीलाई अलिकति स्वास्थ्यमा पनि अलिकति गडबडी आउन सक्छ। तसर्थ यी खानु पनि राम्रो मानिँदैन। श्रावण महिनाभरि यति चिज नखाने, अरू बेला त खानेकुरा छँदैछन्। हामीले अब विशेष व्रतका दिन के खाने त भन्ने पनि अब धेरैको प्रश्न हुनसक्छ। अब सबै कुरा नखाने भनिदिनु भयो, अब हामीले श्रावण महिनाभरि के चाहिँ खाने त भन्ने पनि हजुरहरूको मनमा जागेको हुनसक्छ। खानेकुरा यीदेखि बाहेक पनि धेरै छन्, यीदेखि बाहेक पनि खानेकुराहरू धेरै छन्। हामीले खानैको लागि त मकैको चामल खाए भयो, मकैलाई पिसेर चामल बनाएर खाए पनि भयो, हामीले आटा रोटी खाए पनि भयो, रहरको दाल खाने, काँक्रो खाने, केरा खाने, त्यसपछि हजुरले चाहिँ अनार खाने, जामुन खाने, घिउ, शुद्ध घिउ खाने, यस्ता खानेकुराहरू पनि धेरै छन्। व्रत बसेका दिन व्रत बस्दा हामीले यदि सक्छौँ भने भरिसक्दो निर्जला व्रत बस्न राम्रो। योभन्दा अघिल्लो एकादशीको भिडियोमा पनि मैले हजुरहरूलाई बताएको थिएँ, व्रत बस्न हामीले सक्छौँ भने निर्जला बसेको राम्रो। त्यो सकिन्न भने दुध, फलफुल, केरा, चिया, कफी हामीले त्यो हिसाबले खाएर सक्छौँ। दिनभरि केही नखाने, हामीले नुनको प्रयोग भरिसक्दो नगर्ने, नुनको प्रयोग गर्नु पर्यो भने सिधै नुनको प्रयोग गर्नुपर्छ। अनि साँझमा हामीले सक्दैनौँ भने हुँदै हुँदैन, गाह्रो हुन्छ हाम्रो शरीर, किनकि शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रमा बताइएको छ। हाम्रो शरीरै रहेन भने धर्म गर्न सक्दैनौँ। तसर्थ मुख्य कुरा हाम्रो स्वास्थ्य हो, स्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ। तसर्थ हामीले श्रावण महिनाभरि व्रत बस्दाखेरि हामीले यदि सकिनौँ भने त्यही हिसाबका विधि अपनाउने, गुरु पुरोहितसँग सल्लाह गरेर के गरौँ, यस्तो भयो, मलाई गाह्रो भयो भनेर। त्यस्ता पनि खानेकुराहरू धेरै छन्, हामीले अरू अरू विविध कुराहरू पनि खान सक्छौँ। अनि सकिएन, गाह्रो भयो भने आफूले खानै पर्ने हुन्छ। तसर्थ हामीले सोमबारको दिन व्रत बस्दाखेरि ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जप गर्ने, कम्तीमा पनि 108 चोटि गर्ने, शिवजीलाई पानी चढाउँदा ओम नमः शिवाय भन्ने, आफ्नो मनोकामना सम्झिने, हर हर महादेव भन्ने, यस्ता यस्ता खालका हामीले चाहिँ नि मन्त्रहरू उच्चारण गर्ने। आउँछ भने त वेदका मन्त्रहरू मैले अघि पनि बताएँ। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमस्ते रुद्रमन्य भौतो तैखवे नमः बाहुयामुतते नमः जाते रुद्र शिव तनुरघोरा पापकाशिनी। यी मन्त्रहरूले गर्ने यदि आउँछ भने, आउँदैन भने ओम नमः शिवायको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै जल चढाउने, पानी चढाउने, दुध चढाउने, हामीले चढाउनु पर्ने कुराहरू चढाउने, बेलपत्र चढाउने। बेलपत्र चढाउँदा 3टा पत्ता भएको बेलपत्र चढाउनु पर्छ। र समादरणीय भक्त आज मैले हजुरहरूलाई आउँदै गरेको श्रावण महिनामा व्रत कसरी बस्ने, के खाने के नखाने भन्ने विषयमा सुन्दर भिडियो लिएर हजुरहरू समक्ष आएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य पनि त्यस्तै कमेन्ट गरिदिनु होला। यदि हजुरहरूको मनमा केही जिज्ञासा छ यो विषयमा चाहिँ मलाई जान्ने इच्छा थियो भनेर लाग्छ भने पनि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भिडियो राख्ने बित्तिकै सर्वप्रथम हजुरहरू समक्ष नै आइपुगोस् र हजुरहरूले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। भवतु सर्वमङ्गलम ओम भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।